Namaste. Welcome to the new episode of our podcast, Period Ka Kura. I am Srishti.
र म हुँ प्रियङ्का। देशमा पुरै पोलिटिक्स, शक्ति प्रदर्शन र चुनावको मात्र माहौल भइरहँदा आजको एपिसोड चाहिँ हामी गुड न्युजबाट सुरु गरौँ। कोभिड-19 को भ्याक्सिन नेपालमा आइसकेको छ र झन्डै 2,50,000 फ्रन्टलाइनर्सहरूले कोभिड भ्याक्सिन लगाइसक्नु भएको छ र हामी यो न्यू नर्मल एडप्ट गर्दै अघि बढिरहेका छौँ।
Yes, let's hope 2021 is all about positive news. अनि मेन्स्ट्रुएसन रिलेटेड ट्याबुज, स्टिग्मा जति पनि छ नेपाली सोसाइटीमा त्यो सबै अब आउने इयर अर्थात् यो इयरमा चाहिँ कम हुँदै जाला भन्ने आशा लिएका छौँ। अनि हाम्रो साइडबाट पनि we will continue to raise our voice for dignified menstruation.
र यही क्रममा आज चाहिँ हामीले तपाईहरूलाई काठमाडौँबाट लगभग 180 किलोमिटरको डिस्टेन्समा लैजाँदैछौँ नवलपुर जिल्लाको देवचुली नगरपालिका। सुदूरपश्चिममा छाउपडीको कुरा धेरै सुनेका छौँ। महिनावारीको बेला धनसारमा लुकाउने चलनको बारेमा कतिको थाहा छ तपाईँलाई?
मैले त आज फर्स्ट टाइम सुन्दैछु। खास के हो यो धनसार भनेको, कस्तो प्रथा हो यो? मलाई त केही आइडिया छैन यसको बारे।
गत हप्ता जब म देवचुली नगरपालिका पुगेँ होइन, त्यहाँ केही किशोरीहरूसँग चाहिँ संवाद गर्ने अवसर पाएँ र त्यहाँ किशोरीहरूले चाहिँ आफ्नो महिनावारीको कुरा सुनाउँदै गर्दाखेरि यही कुरा भन्नुभयो क्या, धनसारमा यहाँ त लुक्ने चलन छ भन्दाखेरि यो के हो त, यो धनसार कस्तो हुन्छ भनेर भन्दाखेरि चाहिँ उहाँहरूले मलाई धनसारै देखाउनु भयो होइन। धनसार is typically मैले देखेको धनसार चाहिँ यो एउटा गोठ रहेछ कि होइन, त्यहाँनिर जहाँ चाहिँ अब गाईबस्तु पनि राखिन्छ र त्यसको माथिल्लो तलामा चाहिँ केही सामग्रीहरू, घरको सामानहरू राख्ने गरिन्छ होइन।
ओके।
र हो त्यो ठाउँमा चाहिँ अनि त्यो ठाउँमा चाहिँ पहिलो पटक महिनावारी हुँदाखेरि अथवा कति पटकसम्म हुँदो रहेछ कि त्यहीँ बस्नुपर्ने, लगभग 3 पटकसम्म चाहिँ त्यहाँ धनसारभित्र लुक्नुपर्ने रे होइन, त्यस्तो हुँदो रहेछ कि।
यो त ठ्याक्कै छाउपडी जस्तै रहेछ है। ओहो,
अनि त्यो मात्रै होइन, अर्को मलाई के कुराले झन् गाली लाग्यो भने चाहिँ किशोरीहरू होइन त्यो बिहान घाम झिल्किनुभन्दा अगावै टोइलेट गर्नु पर्दो रहेछ, दिसा पिसाब गर्ने, अनि दिनभरि बाहिर निस्किनु नपाउनु पर्ने, नमिल्ने, किनभने घाम हेर्न हुँदैन अरे होइन।
ओहो, कस्तो स्ट्रिक्ट रेस्ट्रिक्सन रहेछ त।
अनि त्यही भनेको एकैचोटि घाम अस्ताइसकेपछि मात्रै टोइलेट गर्नुपर्ने रे के। Can you imagine doing that?
त्यही त, I can't even imagine. अब टोइलेट जान पनि रोकेर बस्नुपर्ने है।
र आजको पुरा एपिसोड हामी नवलपुरका यही किशोरीहरू जो किशोरी अभियन्ताहरू हुनुहुन्छ उहाँहरूको कथा सुन्छौँ। महिनावारी सम्बन्धी हुने यस्ता कुसंस्कृति कुसंस्कारहरूलाई तोड्दै महिनावारी स्वच्छताको विषयमा चाहिँ आफ्नो गाउँठाउँमा सन्देश फैलाउँदै हिँडिरहनुभएका किशोरीहरूको हामी कथा लिएर आएका छौँ। अब सुरु गरौँ कावासोतीकी स्वस्तिकाको स्टोरीबाट।
नमस्ते, मेरो नाम स्वस्तिका ढकाल, म काउसोती 10 मा बस्छु। म फर्स्ट टाइम महिनावारी हुँदा 16 वर्षको थियो, धान काट्ने बेला थियो। दिनभरि म एक्लै डराएर बसेँ घरमा, आँटी भन्ने जस्तो हुन्छ त्यो भर्याङमा। घर कोही पनि हुनुहुन्थेन, सब खेतमा धान काट्न जानुभएको थियो। 5 बजीतिर आउनुभयो। अनि मैले भने, सुरुमा त मम्मीलाई नै भनिन्छ नि, मम्मी मलाई यस्तो यस्तो भयो भनेर। अनि मम्मीले ए महिनावारी भइस् भन्नुभयो। त्यसपछि त्यहाँ अब मम्मीले हजुरबा भन्दा नि आमालाई भन्नुभयो। अनि त्यो अनि हल्ला हल्ला भयो एकछिन। अनि कहाँ राख्ने के गर्ने हुन्छ नि, कहाँ लाने कहाँ लुकाउने यस्तो कुराहरू उठ्न लाग्यो। अनि मेरो कानमा परेपछि म त अन्त गएर कहीँ बस्दिनँ, मलाई बसाल्ने हो भने घरै बसाल्नु भने। कहाँ त्यस्तो हुन्छ, पहिलेदेखि आएको चलन नमान्ने, यस्तो यस्तो कुराहरू हुन्छ, विभिन्न थरी कुराहरू भन्न थाल्नुभयो। पहिला पहिला चलेको कुरामा र अहिलेको कुरामा कति फरक छ, अहिले कहाँ पुग्यो जमाना, यस्तै भनेर भने। अरू जेसुकै भए पनि अलिकति त मान्नै पर्यो, संस्कृति हिसाबले हिँड्नै पर्यो भन्नुभयो। अनि एउटा कोठाभित्र 5 दिनसम्म बसेर अनि निस्केको। म फर्स्ट टाइम मिन्स हुँदाभन्दा अगाडि मेरो साथी पनि 1 महिना अगाडि मिन्स भएको देखेको थिएँ। उसलाई चाहिँ गोठमा लाएर राखेको देखेको मैले 5 दिनसम्म। अनि कोही केटा मान्छे पनि हेर्न पनि नहुने, उनीहरू जान पनि नहुने, उसलाई भोक लाखा भने पनि केरी भन्ने कोही जाँदैन त्यो कोठामा, गोठ जस्तो हुन्छ। अनि हामी जाँदाखेरि ऊ न्याउसो मुख बनाएर बस्ने, भोक लागेको हुन्थ्यो। अनि हामीले गएर भनिदिने, यस्तो गरेपछि बल्ल उस हुन्थ्यो। फर्स्ट टाइम त्यस्तो आफ्नो साथीलाई देख्दाखेरि मन के गरेको होला, किन यस्तो होला, किन यस्तो गरेर गोठमा छुट्टै लगाएर राखेको, कस्तो छुन पनि नदिने, कोही केटा मान्छेले हेर्न पनि नहुने, के रहेछ त्यस्तो हुने। अनि हाम्रो संस्कृतिमा कस्तो छ भने बिहान घाम लाग्नुभन्दा अगाडि टोयलेट जानुपर्छ, अनि त्यसपछि बेलुका घाम अस्ताएपछि टोयलेट जाने, दिनभरि पिसाब लाए पनि सहेरै बस्नुपर्ने हुन्छ। त्यो चाहिँ मान्न पर्यो, मैले जति सम्झाएर पनि सम्झेन। म त जितेर हजुरबाआमा हुनुहुन्न भने सट्ठक गइदिन्थेँ, तर त्यस्तो गर्थेँ। साथीहरू चाहिँ एकदम पेट दुख्यो भन्दै आत्तिन्थे। मैले मभन्दा एक महिना भएको अगाडिको साथी पेट दुख्यो भन्दै रुँदै खटाउँदै बस्दै गरेको देखेको छु।
अहिलेको यो 21औं शताब्दीमा पनि हाम्रो देशमा चाहिँ है यस्तो नचाहिने चलनहरू चाहिँ लाइन्छ, जुन बार्न लाइन्छ भन्ने थाहा पाउँदा एकदमै रिस उठ्छ। एक त पहिलो महिनावारीको शारीरिक तथा मानसिक पीडा है, त्यही माथि चाहिँ टोइलेटै जान नदिएर चाहिँ अब 12-15 घन्टासम्म चाहिँ बस्न लाउनु भनेको चाहिँ it's of next level है अहिलेको टाइममा पनि। अब यो त स्वास्थ्यलाई एकदमै हानिकारक कुरा भयो नि त।
त्यही त, इमेजिन गर्नु न, तपाईँले आफ्नो पिसाब रोक्नुभयो भने के के मात्र हुनसक्छ होला त, होइन? यदि स्वास्थ्यको दृष्टिकोणले यसलाई हेर्ने हो भने चाहिँ यदि तपाईँले लामो समयसम्म आफ्नो पिसाब रोक्नुभयो भने चाहिँ तपाईँलाई युटिआई हुने सम्भावना धेरै हुन्छ। युटिआई अर्थात् युरिनरी ट्र्याक्ट इन्फेक्सन, होइन?
राइट राइट।
र त्यस्तै अर्को भनेको चाहिँ कम्तीमा पनि तपाईँले 10 घन्टासम्म चाहिँ आफ्नो पिसाब रोकेर राख्नुभयो भने त्यसले चाहिँ युरिनरी रिटेन्सन हुन्छ कि। त्यो भनेको कस्तो हो भने चाहिँ पिसाब फेरिसके पछाडि पनि अझै पनि आफ्नो त्यो हुन्छ नि अझै बाँकी छ कि भन्ने खालको त्यो फिल गराउँछ कि। सो यो एकदम ठुलो समस्या हो, होइन? एट the worst case अझ जाने हो भने चाहिँ लामो समयसम्म यसरी पिसाबहरू चाहिँ रोकिराख्ने हो भने चाहिँ पिसाब थैली नै ब्रस्ट हुने सम्भावना चाहिँ हुन्छ भन्दो रहेछ कि स्वास्थ्यको दृष्टिकोणले।
त्यही त, it's so dangerous है, यस्तो रिस्की छ कि।
स्वास्तिकाले जसरी नै अन्य किशोरीहरूले पनि, होइन, यस्ता किसिमको संस्कारहरूलाई चाहिँ आफ्नै घरबाट आफ्नो आवाज उठाउँदै यसलाई चाहिँ बिस्तारै आफ्नो परिवारहरू जन्यहरूमा मनाउँदै, होइन, उहाँहरूलाई चाहिँ सम्झाउँदै बुझाउँदै जाने हो भने र यो किसिमको भेदभाव, होइन, यो किसिमको कुरीतिहरू चाहिँ हाम्रो समाजबाट हट्दै जान्छ भन्ने कुरामा हामी कन्फिडेन्ट छौँ।
Exactly, and we are so proud of you Swastika. स्वस्तिकाको एउटा सानो स्टेपले चाहिँ यति ठुलो चेन्ज लिएर आएको छ है। अब यस्तै अर्को महिनावारी कथा पनि सुनौ न। अबको स्टोरी चाहिँ क्लास 10मा अध्ययनरत दुम्कौलीको रितिका पोखरेलको छ। उनले चाहिँ आफ्नो कथा आफै भन्छन्। उनको टाइटल छ कथाको मेरो 7 दिन।
नमस्ते, मेरो नाम रितिका पोखरेल र म हालै कक्षा 10मा नेपाल नमुना माध्यमिक विद्यालयमा अध्ययनरत गरिरहेको छु र म देप्चुली 2 दुम्कौलीमा बसोबास गर्छु र मेरो कथाको शीर्षक छ मेरो 7 दिन। सबै केटाकेटी झैँ म पनि बिहानको घामको किरणले बिउजिए। त्यस दिन म आफ्नो मामा घरमा आफ्नो सुनौलो बिहानी बिताउन रमाउँदै उठेँ। म आफ्नो आँखा मिच्दै बाथरुम पसेँ र सिटमा बसेर यसो तल हेरेको ठुलो ठुलो रेड स्पोट, अनि आँखा तिर्मिराएको हो कि भनेर फेरि छिट्टो छिट्टो आत्तिँदै आँखा मिचेर हेरेँ र मलाई थाहा भयो कि मेरो पहिलो महिनावारी भयो भनेर। अनि आत्तिँदै आमालाई भने, अनि आमाले तिमी एकैछिन टोयलेटमै गएर बस भनी मेरो दुवै भाइलाई एउटा रुममा बन्द गरी मलाई अर्को रुममा लक गरेर मम्मीलाई फोन गरेर बोलाउनु भयो। म र मम्मी घर साइडको आन्टीको स्कुटरमा बसेर गयौँ र मेरो घर नआउँदै अर्को आन्टीको घर अगाडि रोक्नुभयो। मैले नाइनास्ती गर्दा पनि त्यो घरमा 7 दिनसम्म लुकाउनु भयो। सुरुमा महिनावारीमा घरको कुनामा मात्र बसेँ। बिस्तारै बिस्तारै आफ्नो कुरा आमा मम्मीलाई राखेर मेरो कुरा कसरी सही हो भनेर प्रमाणसँग स्पष्ट पारे। यसै क्रममा लकडाउनको अवस्था थियो र म र मम्मी घर अगाडि लगाउन फुल भनेर गाउँमा खोज्न गयौँ र फुल लिएर आइसक्दापछि मम्मीले नानी यो फुल यहाँ लगाऊ भनेर भन्नुभयो। अनि मम्मीले मेरो 2 दिन हो, आमाले गाली गर्नुहुन्छ र 2 दिन हुँदाखेरि बोट बिरुवा छुनु हुँदैन, बोट बिरुवा लगाउनु हुँदैन, मर्छ भनेर भन्नुहुन्छ भन्नुभयो। ल त्यसो भए त्यस्तो हो भने एक ठाउँमा हजुरले लाउनु र अर्को ठाउँमा चाहिँ म लाउँछु, अनि विचार गरौँला कसको राम्रो फुल फुल्दो रहेछ भनेर। मम्मीले लगाएको फुलको बिरुवा कस्तो राम्रोसँग हुर्किएर फक्रक्क फुल फुल्यो। एक दिन बिहान आमा तल झर्नु भएको थियो र आमालाई मैले सोधेँ, आमा 2 दिन हुँदाखेरि बोट बिरुवा छुनु हुँदैन हो, बोट बिरुवा लगाउनु हुँदैन हो भनेर सोद्धा हो भनेर भन्नुभयो। किन भन्दा पुर्खाले बनाएको रीति, तिमीहरू अब अहिलेको 21औं शताब्दीको युवा युवकहरू भन्छौ, तिमीहरूले त सधैँ किन किन भन्छौ, त्यसको एन्सर त मलाई पनि थाहा भएन भनेर भन्नुभयो आमाले। र मैले आमालाई बिस्तारै देखाउँदै भने, आमा ऊ त्यो फुल फुलेको कस्तो राम्रो छ है भनेर भने। र आमाले अँ भन्नुभयो, थाहा छ त्यो फुल मम्मीले 2 दिन हुँदा लगाउनु भएको फुल हो नि भनेर भन्दा आमाको मनमा चिसो पसेको छ होइन। त्यसपछि चाहिँ आमाले महिनावारीलाई एउटा कलङ्कको रूपमा नलिकन एउटा महिलाको गर्व हो, हामीले चाहिँ महिनावारी हुँदाखेरि गर्व मान्नुपर्छ भनेर सोचेपछि त्यसपछि अहिले एउटा कुनाबाट खुलेर पन्छी भएर घरभरि उड्न थालेकी छु र महिनावारी भए पनि चाडपर्वसँगै टीका लगाउन थालेकी छु। धन्यवाद।
रितिकाको कथा सुनेर आफ्नै पहिलो महिनावारीको याद आयो है। यो महिनावारी हुँदाखेरि चाहिँ बोट बिरुवा छुन नहुने भन्ने अन्धविश्वास देशको सबैतिर नै रहेछ होइन, हाम्रोतिर मात्र होला भनेको धेरै ठाउँमा रहेछ यस्तो कुराहरू चाहिँ।
त्यही त।
तर रितिकाले गरेको सानो प्रयासले कति ठुलो परिवर्तन ल्याएको छ है उसको परिवारमा। जसरी हजुरआमाले नै यस्तो कुराहरू चाहिँ हामीले चलिआएको चलन हो, तर अब बिस्तारै सम्झाउँदै जाने हो भने तिमीहरूले हामीले यस्तो कुराहरू बिस्तारै भनौँ न तोड्दै जानेछौँ भन्ने कुरा नै आयो नि त होइन। यो सुनेर चाहिँ मलाई एकदम खुसी लाग्यो
त्यही त, मलाई पनि एकदम अझ उसले भन्छ नि पन्छी बनेर उड्न थालेकी छु भनेर लास्टमा भन्छ, मलाई त्यो लाइन सुनेर कस्तो मजा लाग्यो कि।
है।
अब भन्छ नि a small step can make a great change भनेर। So I'm so happy for Ritika है। इन एडिसन मलाई त उसको स्टोरी टेलिङ पनि एकदमै गजब लाग्यो कि, sweet, simple but a loud and powerful message के।
right. O स्वस्तिका र रितिका केही प्रतिनिधि पात्रहरू हुन्, तर हाम्रो समाजमा बिस्तारै महिनावारीप्रति हेर्ने दृष्टिकोणमा यसरी परिवर्तन चाहिँ आउँदैछ।
हो नि, हामीले जे जे भोग्यौँ है, जे जे भोगिरहेछौँ अझै पनि, त्यो चाहिँ अब आउने अरू बहिनीहरू, साना बहिनीहरूले चाहिँ भोग्न नपरोस् भन्ने हाम्रो चाहना हो।
हामी आफूभन्दा सानाबाट पनि धेरै कुरा सिकिरहेका हुन्छौँ। घरमा आमा बुवाले मात्र छोराछोरीलाई सिकाउने होइन, छोराछोरीबाट पनि आमा बुवाले धेरै कुराहरू सिकिरहनु भएको छ। सो अब कुरा गरौँ 19 वर्षीय विद्याको। विद्या पनि नवलपुरकै एक किशोरी अभियन्ता हुन्। मैले चाहिँ लास्ट विक विद्या र उनको मम्मीसँग भेट्ने अवसर पाएकी थिएँ होइन, र छोरीको अभियानबाट आफूले के के कुरा सिक्ने मौका पाउनु भयो त? आउनुहोस् एकैछिन आमा छोरीको यो कुरा सुनौ।
हजुर धन्यवाद। मेरो नाम विमला ढुङ्गाना, किशोरी सशक्तिकरणमा हिँड्छिन् छोरी, विद्या ढुङ्गानाको मम्मी।
नमस्कार, मेरो नाम चाहिँ विद्या ढुङ्गाना, म देवचुली 16 रजहर निवासी। जागृति बाल तथा युवा सरकार नेपाल र क्यानाडाद्वारा आयोजित किशोरी सशक्तिकरण अभियानको एक अभियानकर्ता। साथसाथै म वडा स्तरीय बाल सञ्जालमा सचिवको रूपमा पनि रहेको छु र प्रगति बाल क्लबको अध्यक्ष।
मम्मीले सुरुमा विद्या ढुङ्गानाको आमा भन्नुभयो होइन, अहिले के छ हाम्रो यो टोलमा तपाईँहरूको गाउँ समाजमा चाहिँ हजुरको नाम भनेर चिन्नुहुन्छ कि छोरीकै नामबाट चिनिनुहुन्छ?
बाबाको नामबाट चिन्नुहुन्थ्यो, अब अहिले छोरीको नामबाट पनि बराबरी भएको बाबा छोरीको।
हो, कस्तो लाग्छ छोरीको नामबाट चिनिँदाखेरि चाहिँ?
राम्रो लाग्छ, खुसी लाग्छ।
पहिलो पटक विद्या महिनावारी हुँदाखेरिको घटना सम्झिन्छ अहिले?
त्यतिखेर चाहिँ हामी काठमाडौँमा थियौँ, एउटा मात्र रुम थियो त्यतिखेर। अनि महिनावारी भएँ, म स्कुलको ड्रेस लगाइसकेको थिएँ। अनि त्यतिखेर म महिनावारी भएँ। अनि मैले चाहिँ, मलाई थाहा थिएन महिनावारी भएको, मम्मी मेरो त अब इनरवेयरमा ब्ल्याक कलरै देखियो के भयो भनेर अब डर त हुन्छ नि त हल्का। अनि मम्मीलाई भनेँ, अनि मम्मीले चाहिँ अब पिरियड भयो, महिनावारी भयो तिमी भन्नुभयो। अनि मैले चाहिँ अब के गर्ने भन्दा अब ड्रेस खोल अनि बस, अब बसेँ त्यो छोरी त सजिलै भयो। अब मम्मी दादाहरू सबै होटेल थियो, होटेलमा बिजी हुनुभयो। राति चाहिँ समस्या पऱ्यो कि अब कहाँ सुत्ने होइन। अनि त्यसले गर्दाखेरि चाहिँ म रुममा सुतेँ, मम्मी रुममा सुत्नुभयो, सँगै सुत्यौँ हामी चाहिँ। दादाहरू चाहिँ गेस्ट हाउसमा रुम लिएर बस्नुभयो कि।
हो, त्यस्तो किन गर्नु परेको?
अब त्यो मिन्स हुँदाखेरि अब कति पहिलोचोटि मिन्स हुँदाखेरि अब घाम त देख्नुहुन्न भन्ने अब हाम्रो आमाहरूले हाम्रो पहिल्यै सिकाउनु भएको थियो नि त। अनि त्यही भएर दिनभरि नानीलाई बाहिर निस्किनु नदिकन झ्याल ढोकाहरू पनि बन्द गरेर म मात्रै जाने, अब बाबा दादाहरू देखिन जानु भएन, यताउति गरेर बस्नुभयो गर्नुभयो। अनि राति त अब एउटा मात्रै रुम थियो, हामी चारजना परिवार थियौँ, नानी सानै थिए, अब बच्चाहरू सानै हुन्छ, एउटै रुममा अब बाध्यता पनि हुन्छ नि त, अब सबै त्यो भइराखेको थियो, एउटै रुममा चलिराखेको थियो। अनि मिन्स भएको बेलामा त दाइ बुवा अब बस्नु हुँदैन, मिल्दैन, अब त्यहाँ देखि नै हुँदैन भन्ने थियो, एउटा रुममा त सम्भवै भएन। त्यही भएर अनि गेस्ट हाउसमा रुम लिएर अनि 7 दिनसम्म बाबा छोरा गेस्ट हाउसमा सुत्नुभएको, हामी आमा छोरी नानी एउटा अलग्गै केही पनि नछोइकन कि जाँदा आउँदा भित्र जाँदा बाहिर निस्किँदाखेरि पनि त्यो केही छोइयो भने त्यो पनि छोइन्छ भनेर पुरै सारेको थिएँ मैले। अनि त्यसरी सुतेको थिइनँ म चाहिँ अलग्गै एउटा बेड एउटा उसमा सुतेँ।
कति वर्ष अगाडिको कुरा हो यो?
भनेपछि अब नानी अहिले 19 वर्षको भयो भने के 6-7 वर्ष अगाडिको कुरा हो।
अब 6 वर्ष अगाडि, 6-7 वर्ष अगाडिको कुरा हो यो, होइन? अहिले विद्या पहिलोपटक महिनावारी भएको थियो भने अहिलेको अवस्था के हुन्थ्यो?
अहिलेको अवस्थामा लगभग त्यो यो नानी यसमा नहिँडेको भएदेखि त लगभग त्यही पहिला जस्तै हुन्थ्यो होला। नानी अब यसरी हिँडेर अब सबै बुझाइन् उ गरिन्, अब लेखेरै दिएकोहरू अब कतिपय अब पहिलोचोटि मिन्स हुँदाखेरि पनि यसरी टिका पनि लगाउनु हुँदो रहेछ, ए पहिलोचोटि दोस्रो भयो भने टिका लगाउने भगवान्को पूजा पनि गर्नुभयो अरे उहाँहरूले, अब हुन्छ नि हजुर श्रृङ्खला खतेवडाहरू जस्तो त्यस्तोको उदाहरण दिएर अनि त्यसपछि यस्तो यस्तो गर्नुहुन्छ मम्मी, यस्तो हो उस्तो हो भने चाहिँ हामी पुरै बुझ्ने भइसक्यौँ। बुवा दाईहरू अब समाजै लगभग बुझ्न सक्ने बनाइसकिन्, त्यही भएर त्यस्तो हुन्थेन। अब
सुरु सुरुमा चाहिँ अब मैले भन्दाखेरि चाहिँ कहाँबाट सिकेर यस्तो यस्तो कुराहरू गर्ने, अनि सबै कुरा त कहाँ बाहिर अब त्यो हुन्छ नि हायर सोसाइटीको मान्छेहरूले अथवा वेस्टर्न कल्चरले गर्ने कुराहरू हो, यो त हाम्रो होइन, यो त हाम्रो धर्म संस्कारमा छैन भन्नुहुन्थ्यो। कन्भिन्स गर्न गाह्रो भयो। अनि पछि चाहिँ बिस्तारै बिस्तारै चाहिँ अब मैले चाहिँ अब मलाई भुइँमा सुत्दिनँ, मलाई चिसो हुन्छ यताउति भन्ने, अनि अब बेडमै सुत्न खोज्ने। अनि अब मेरो छुट्टै रुम पनि भयो नि त अहिले, अनि छुट्टै रुम हुँदाखेरि मेरो रुममा चाहिँ मैले बाँड्दिनँ यताउति भन्दै भन्दै गएपछि चाहिँ हुन्छ भन्नुभयो। पहिला आफ्नो रुममा आफ्नो बेडमा सुतेँ म, आफ्नो बेडलाई चाहिँ छुन हुने गराएँ। त्यसपछि बिस्तारै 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 त्यस्तो हुँदै गयो कि एकैचोटि चाहिँ भएन, तर बिस्तारै बिस्तारै परिवर्तन भयो। अनि मैले चाहिँ हिजो भर्खर मात्र चाहिँ हाम्रो यही देवचुली नगरपालिकाको किर्तिपुरमा चाहिँ गएर आशा र म गएर चाहिँ sanitary pad, homemade sanitary pad कसरी बनाउने भनेर प्र्याक्टिकल्ली पनि बुझाएर, थ्योरिटिकल पनि प्र्याक्टिकल्ली पनि हामीले बुझाएर चाहिँ उहाँहरूलाई चाहिँ सामानहरू उपलब्ध गराएर अनि वहीँ हामीले बसेर सबै कटिङदेखि लिएर गएर सिलाउनेदेखि लिएर गएर युज गर्ने सामान पनि सिकायौँ। त्यसमा चाहिँ हामीले महिलालाई मात्र, लेडिजलाई मात्र सहभागिता गरायौँ, त्यसमा चाहिँ भाइहरूलाई पनि इन्भल्भ गरायौँ कि। अनि उनीहरू सुरुमा आउँदाखेरि चाहिँ हाँसे होइन। अनि मैले चाहिँ के भनेँ भने हजुरहरूलाई महिनावारी हुँदैन त्यो हामीले मान्छौँ, तर हजुरहरूको घरमा मम्मी अथवा दिदी अथवा बहिनी त महिनावारी हुनुहुन्छ नि, उहाँहरूले कस्तोसम्मको पीडा भोग्नु पर्दो रहेछ, उहाँहरूले चाहिँ के फेस गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ हजुरहरूले जान्नुहोस्। अनि हजुरहरूले चाहिँ महिनावारीको पिरियडमा चाहिँ मम्मीहरूलाई चाहिँ महिनावारी हुँदा मम्मीहरूलाई चाहिँ केही न केही त सहयोग गर्न सक्नुहोस् न भन्ने हिसाबले चाहिँ हामीले हजुरहरूलाई ट्रेनिङ दिन बोलाएको हो भनेपछि चाहिँ त्यो प्याडहरू बनाउँदाखेरि त बोइजहरूले राम्रो बनाउने अनि इन्ट्रेस्ट दिएर त्यो कटिङदेखि सिलाइदेखि उनीहरूको इन्ट्रेस्टै छुट्टै भयो। अनि केही न केही हदसम्म त परिवर्तन गर्न सकियो नि त जस्तो लाग्यो मलाई चाहिँ।
अनि घरमा मम्मीलाई लडिदिन्छ है भनेर भन्नु भन्यो लास्टमा बोइजहरूले भनेको होइन तिमीले
हजुर।
हो।
त्यो बनाएको प्याडहरू मम्मीलाई लडेर युज गर्न दिन्छ भयो म्याम मिस भनेर भन्नुभयो भनेर कति खुसी लाग्यो कि उसलाई।
अनि विद्याले चाहिँ घरमा सिकाएको छ कि छैन मम्मीलाई?
सिकाएको छ, मैले पनि बनाउँछु, पसलमा पनि बनाएर बेच्ने पनि अथवा अरूलाई पनि विद्यार्थी बच्चाहरूलाई पनि सिकाउने।
भनेपछि अब यो व्यवसायमै परिणत गर्ने सोच बनाउनु भएको हो?
लगभग मेरो पसल पनि त्यस्तै त्यस्तै खालको छ नि त, अब प्याडहरू डाइपरहरू अनि त्यहाँबाट स्कुलको अगाडि छ, अनि बच्चाहरूको कापी कलम अनि गिफ्टहरू त्यस्तो राख्छु के अरे, त्यसमा लगभग मिल्दोजुल्दो पनि भयो नि त पसल पनि।
अब यो महिनावारी स्वच्छताको विषयमा सिकाइराख्नु भएको छ, सँगसँगै तपाईँहरूको व्यवसायको लागि पनि शुभकामना दिएँ मैले है। हस्, समय दिनुभयो, धन्यवाद दुईजनाले।
Thank you so much.
हस्, हजुरहरूलाई पनि धन्यवाद।
विद्याले महिनावारीको कुरीति अन्त्य गर्ने सुरुवात आफ्नो घरबाट गरिन्। आजभोलि गाउँमा किशोरीहरू महिनावारी सम्बन्धी बुझ्नु पर्यो भने विद्याकै घरमा आउने गर्छन्, होइन? कति त मेरो घरमा महिनावारीको विषयमा एकदमै स्ट्रिक्ट छ, आएर दिदी कुरा गरिदिनु न भन्ने समेत गर्दो रहेछन् कि, होइन? र वातावरण मैत्री घरमै बनाएको प्याड बनाउन समेत अग्रसर छिन् विद्या र विद्याका साथीहरू।
र विद्या र उसको मम्मीको कुरा सुन्दा चाहिँ अर्को पर्सपेक्टिभ पनि मलाई फिल भएको चाहिँ घरमै पुनः प्रयोग गर्न मिल्ने सेनिटरी प्याडलाई चाहिँ व्यावसायिक रूपमा पनि लान सकिन्छ भन्ने हो है। एक त यसले रोजगारी दिने भयो होइन, एउटा इन्कम जेनेरेसन गर्ने भयो, त्यही माथि होइन यो चाहिँ एकदमै इको फ्रेन्डली हुन्छ, वातावरणलाई केही असर पनि गरेन। सो दुइटै साइडबाट चाहिँ एकदमै बेनिफिसियल छ।
I'm so inspired to hear both mother daughter conversation. I wish सबैजना आमाहरू हुनुहुन्छ जो जो उहाँहरूले पनि विद्याको आमाले जसरी नै छोरीलाई चाहिँ यस्ता कुरामा साथ र सहयोग गर्नुहोस् भन्ने चाहन्छु।
र आफ्नो अनुभव सुनाउनुहुने सबै किशोरीहरू नेपालकै पहिलो बाल क्लब जागृति बाल तथा युवा सरोकार नेपालद्वारा कानलानको सहयोगमा सञ्चालित किशोरी सशक्तिकरण कार्यक्रमका किशोरी अभियन्ताहरू हुन्।
र आजको स्टोरीहरू सुनिरहँदा चाहिँ हाम्रो देशमा कति अरू धेरै यङ्स्टरहरू हुनुहुन्छ है, जो चाहिँ आफ्नो ठाउँमा परिवर्तनको लागि अग्रसर भएर काम गरिरहनु भएको छ। आज त हामीले नवलपुरको स्टोरिजहरू लिएर आयौँ, बट how I विस कि अरू अरू यङ्स्टर जो जो हुनुहुन्छ देशको विभिन्न ठाउँमा, उहाँहरूको पनि स्टोरी हामीले यसरी नै ल्याउनु पाए त कस्तो गजब हुन्थ्यो है।
र यसको लागि टु our dear listeners, महिनावारी सचेतनामा यहाँहरूको अतुलनीय योगदानको विषयमा आफ्नो स्टोरी मोबाइलमा रेकर्ड गरेर periodkakura@gmail.com पठाउन सक्नुहुन्छ। इमेल एड्रेस हामीले यसै लिङ्कमा पनि दिएका छौँ, त्यसमा तपाईँले आफ्नो स्टोरी पठाउनुहोला।
आशा गर्छौँ हामीले धेरै यस्ता चेन्ज मेकर्सको स्टोरी हाम्रो पोडकास्ट मार्फत सुनाउन पाउनेछौँ इन the future. पिरियडका कुरामा चाहिँ हामी काठमाडौँमा मात्रै सीमित हुन चाहँदैनौँ। आजको एपिसोडमा नवलपुर पुर्यायौँ। So hope you like it.
That's all for today. हाम्रो पडकास्ट कस्तो लाग्छ र के के विषयमा कुराकानी सुन्न चाहनुहुन्छ, प्लिज हामीलाई इमेल गर्नुहोस् अथवा हाम्रो सोसियल मिडियामा मेसेज पठाउन सक्नुहुन्छ।
र हाम्रो पडकास्टको निरन्तरताको लागि we request you to please support us in any ways you can. As you all know, तपाईँहरूलाई थाहा छ कि हाम्रो चाहिँ यो एकदमै सोल इनिसिएसन हो प्रियङ्काको र मेरो। So if you want us to continue this podcast, so please support us.
Yes, र तपाईँको साथ र सहयोग हामीलाई सधैँ नै चाहिन्छ।
We will come up with more interesting period issues on the days to come. Till then, please stay safe from COVID.
आजलाई भने बिदा हुन्छौँ। नमस्ते।
Bye.